नमस्कार आदरणीय श्रोता, हार्दिक स्वागत छ कार्यक्रम शिक्षाको कुराको नयाँ अङ्कमा। म छु प्रस्तोता सुरेश श्रेष्ठ। कार्यक्रम शिक्षाको कुरा सामुदायिक रेडियो रेडियो निकास 93.4 मेगाहर्जमा हरेक साताको मंगलबार साँझ 7 बजे र बुधबार बिहान 8 बजेको निकास सामुदायिक खबरपछि पुनः प्रसारण हुने गरेको छ। कार्यक्रम शिक्षाको कुरामा रहेर समसामयिक विषयमा सरोकारवाला व्यक्तित्वहरूसँग शिक्षासँग सम्बन्धित विषयमा कुराकानी गर्ने गरेका छौँ। आज पनि हामीसँग हुनुहुन्छ रातो बङ्गला फाउन्डेसनकी अध्यक्ष, रातो बङ्गला स्कुलकी निर्देशक डाक्टर शान्ता दीक्षित। रातो बङ्गला फाउन्डेसनले यही माघ 23 र 24 गते हेटौँडामा प्रारम्भिक बाल विकास शिक्षा सम्बन्धी सम्मेलन बागमती प्रदेश स्तरीय सम्मेलनको आयोजना गर्दैछ। सोही विषयमा रहेर हामी कुराकानी गर्न गइराखेका छौँ। स्वागत छ म्याडमलाई कार्यक्रम शिक्षाको कुरामा।
हजुर, धन्यवाद।
सबैभन्दा पहिले चाहिँ हजुरहरूलाई रातो बङ्गला फाउन्डेसन, रातो बङ्गला स्कुललाई चाहिँ हेटौँडामा स्वागत छ। तपाईँहरूले बागमती प्रदेश स्तरीय एउटा सम्मेलन गर्दै हुनुहुन्छ जुन चाहिँ प्रारम्भिक बाल शिक्षासँग सम्बन्धित छ।
हजुर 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 हजुर।
म हजुरसँग चाहिँ सुरुमै यो प्रदेश स्तरीय जुन कार्यक्रम गर्दै हुनुहुन्छ प्रारम्भिक बाल शिक्षाका विषयमा तपाईँहरूको प्राथमिकताको विषय किन रह्यो र यो सम्मेलनको उद्देश्यका बारेमा संक्षेपमा बताइदिनुहोस् न म्याडम।
अब हामी रातो बङ्गला स्कुल र रातो बङ्गला फाउन्डेसन, रातो बङ्गला फाउन्डेसनले पनि काम गरेको 23-24 वर्ष भइसक्यो। रातो बङ्गला स्कुलले त त्योभन्दा 10 वर्ष धेरै होइन।
हजुर
अनि रातो बङ्गला स्कुल फाउन्ड गरेपछि हामीले हाम्रो ट्रेनिङ प्रोग्राम चाहिँ नि प्री एजुकेसनमा हुन्थ्यो।
हजुर
प्राइमेरी 1 देखि 5 सम्मको टिचरहरूलाई ट्रेन गर्ने, जस्तो दैलेखमा हामीले एउटा ठुलो प्रोजेक्ट गऱ्यौँ। इनफ्याक्ट हामी दैलेखमा त 12 वर्षसम्म बस्यौँ होइन प्रोग्राम गरेर।
हजुर
अनि त्यसपछि बिस्तारै बिस्तारै हामीले पनि सिक्दै आयौँ र यो विज्ञान र चिकित्साबाट निस्केको यो सबै रिसर्चहरूले के देखाउन थाल्यो भने अर्ली चाइल्डहुड चाहिँ नि एकदमै इम्पोर्टेन्ट होइन।
हजुर
अर्ली चाइल्डहुड भन्दा पनि साँच्चीकै त प्रेग्नेन्सीदेखि first year of life, second year of life, third year of life गर्दै जति जति यङ बच्चा त्यति नै उसको हेरचाह र स्याहार सुसार इम्पोर्टेन्ट भनेर साइन्सले देखाएपछि हामीले पनि अब यही गर्नु पर्यो।
हजुर हजुर
किनभने हाम्रो नेपालको विकास भनेको, देशको विकास भनेको त हाम्रो creation of a good man power, able skill force.
हजुर शिक्षामै सुधार हुनु पर्यो भन्ने कुरा।
हजुर।
हजुर
अनि त्यो अब शिक्षा भन्ने कि शिक्षा स्किल्सहरू सबै कुरा शिक्षा भनेर अहिलेसम्म हाम्रो चाहिँ के हुन्छ भने जाँचमा पास गर्यो, जाँच राम्रो गर्यो भने शिक्षित भयो।
हजुर हजुर विद्यालय शिक्षामा राम्रो उत्तीर्ण दर मात्रै रहँदा शिक्षा भयो भन्ने खालको हाम्रो बुझाइ थियो। अब अहिले जुन सम्मेलन हजुरहरूले गर्दै हुनुहुन्छ, यो सम्मेलनमा सहभागी चाहिँ को को सहभागी हुनुहुन्छ र सम्मेलनको अवधिमा के के गर्छौँ हामी?
तपाईँ भन्नु। हस्, हाम्रो सम्मेलन पनि हामीले धेरै वर्षदेखि गर्दै आएको छौँ होइन।
हजुर
अनि काठमाडौँमा चाहिँ नि International Conference on Quality Education भनेर हामीले 3टा गरिसक्यौँ र त्योभन्दा अर्को एउटा फेरि देशव्यापी कन्फरेन्स गरिसक्यौँ। एकदम राम्रो र एकदम पावरफुल हुन्छ यो कन्फरेन्सहरू, तर धेरै जस्तो अब सङ्घीय भएको भएर यी वरिपरिको मान्छेहरूले मात्रै यसमा भाग लिन पाउने होइन।
हजुर, बढी काठमाडौँ केन्द्रित रह्यो। हजुर हजुर हजुर
हजुर, भनेर हामीले चाहिँ अब प्रादेशिक लेभलमा पनि कन्फरेन्स गर्नु पर्यो, किनभने जहिले पनि त्यहाँको मान्छे त यहाँ पनि त लिमिटेड हुन्छ नि। यहाँ पनि हामीले 500-600 गर्छौँ भने हामी हेटौँडा गए पनि 300 गरौँला, अरू ठाउँमा 500-600 पनि गरौँला होइन।
हजुर हजुर हजुर
गर्दाखेरि लोकल पार्टिसिपेसन एकदम धेरै हुन्छ र लोकली काम गर्नलाई त्यहीँकै डिस्कसनहरू अनि उहाँहरूले नै एउटा खाका बनाउन सक्नुहुन्छ, हामीले यो गर्ने यो गर्ने भनेर। मेयरहरू पनि आफ्नो कार्यक्षेत्रमा एकदम एजुकेसनमा लगाव दिन थाल्नुभयो भने त्यही नै हो हाम्रो नेपालको फ्युचर भन्ने ठानेर हामीले चाहिँ नि प्रोभिन्सियल लेभल गर्ने हो।
हजुर हजुर हजुर
र यो प्रोभिन्सियल लेभल कन्फरेन्स पनि हामीले रिपिटेडली गरिरह्यौँ भने अब यो हाम्रो अहिलेको बागमतीको हेटौँडामै हुनु पर्दैन, अरू ठाउँमा पनि हुनसक्छ होइन।
हजुर हजुर।
त्यसरी अरू अरू ठाउँमा पनि रिच गर्ने भन्ने हाम्रो मनसाय भयो।
यो सम्मेलनमा सहभागी चाहिँ को को हुनुहुन्छ? शिक्षक, विद्यार्थी, अभिभावक?
सहभागी चाहिँ एजुकेसन लिडर्सहरू, अनि हामीले चाहिँ नि अब म्युनिसिपालिटीको काम गर्ने एजुकेसनमा हेर्ने मान्छेहरू, obviously teachers, ECD teachers, principals, अनि यदि कोही अभिभावकहरू हुनुहुन्छ र उहाँलाई के हुँदो रहेछ त भन्ने खालकोलाई पनि उहाँहरूलाई पनि हामीले नाइ त भन्दैनौँ, तर फोकस चाहिँ नि इसिडीको टिचर्स र प्रिन्सिपल्स हो अहिले।
हजुर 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 हजुर। अब यो बागमती प्रदेशका 13 जिल्ला छन्, काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित होइन। यो 13 जिल्लाबाट चाहिँ सहभागीहरू कसरी तपाईँहरूले जोड्दै हुनुहुन्छ?
हजुर,
कति जिल्लाका सहभागी हुने अवस्था छ?
अब हामीले पनि अब यसलाई पनि टोकन नै भन्न मिल्छ होइन।
हजुर
हामीले 13वटा जिल्लाबाट एटलिस्ट दुई दुईजना चाहिँ नि हामीले नै स्पोन्सर गरेर ल्याउँदैछौँ कि उहाँ अब डिस्टेन्सहरू उहाँहरूलाई अब बाटो खर्चहरू दिएर अनि राखेर गरिरहेछौँ होइन।
हजुर हजुर
वरिपरिको त आफै आउन सकिहाल्नुहुन्छ।
हजुर
हाम्रो एक्चुली हामीले आफूले विचार गर्दा चाहिँ के मन लाग्छ भने पछि पछि यो हुन सक्ला, कन्फरेन्स छ है भनेर हामीले अनाउन्स गर्ने बित्तिकै मान्छेले आफै आओस् कि, आफै बाटो खर्च पनि गरेर आफै बस्छु, आफै यो कन्फरेन्सको त्यो पैसा पनि तिर्छु भन्ने खालको लेभलमा हामीले पुऱ्याउन खोजेको हो।
हजुर हजुर
यो चाहिँ सुरुवात हो। हामीले चाहिँ 500 चार्ज गरेको छौँ लोकल मान्छेहरूलाई।
हजुर हजुर
त्यो चाहिँ नि अब हामीलाई केही पनि पुग्दैन, तर अनि फेरि हामीले पनि पैसा माग्दै कन्फरेन्स गर्न पनि मजा हुन्न हामीलाई पनि कि।
हजुर हजुर हजुर।
त्यो ब्यालेन्स भयो भने चाहिँ मान्छेहरूले आफै यो कन्फरेन्स राम्रो हुन्छ, हामीले सिक्छौँ अनि आफै आइहाल्छौँ नि भन्ने खालको गर्न खोजेको।
अब हजुर
तर तपाईँको क्वेसनको आन्सर चाहिँ नि अहिले 26जनालाई चाहिँ नि हामीले स्पोन्सर गरेको छौँ यो कन्फरेन्समा।
हजुर। अब यो एक हिसाबले विज्ञ मान्छेहरू आउनुहुन्छ होइन, यो यसमा रिसर्च पर्सनहरू चाहिँ कहाँ कहाँबाट को को आउनुहुन्छ?
हजुर, अब यो कन्फरेन्समा चाहिँ नि हामीले के रिफ्लेक्ट गरेर हेऱ्यौँ भने
हजुर
रातो बङ्गला स्कुल र रातो बङ्गला फाउन्डेसन, रातो बङ्गला किताब, रातो बङ्गला साझेदारी कार्यक्रमले गएको 30-35 वर्षमा यति धेरै काम गरेको छ कि यो नै हामीले अलिअलि सिकेर यसलाई लागू गर्न थाल्यौँ भने यो नै राम्रो हुन्छ भनेर हामीले यो ठेगान गऱ्यौँ होइन।
हजुर हजुर
किनभने अहिले हामीले कागेश्वरी र तारकेश्वर म्युनिसिपालिटीमा यहाँ हामी काम गर्दैछौँ, काठमाडौँकै नजिकैको म्युनिसिपालिटीहरू हो उहाँ।
हजुर
र त्यहाँ कसरी राम्रोसँग यो प्रोग्राम भइरहेको छ भनेर हामीले देख्दाखेरि यो कुरा त हामीले सबैलाई सुनाउनु पर्यो भन्ने हामीलाई त्यो आइडिया भयो होइन।
हजुर हजुर। त्यो एउटा सक्सेस स्टोरी तपाईँहरू सेयर गर्दै हुनुहुन्छ,
हजुर, हाम्रो सक्सेस स्टोरी र हामीले के के होइन स्टोरी सेयर गर्ने भन्ने पनि हामीले के के गरेका छौँ, हामीले के के गरेका छौँ।
एउटा पाटो। हजुर हजुर हजुर
जस्तो हाम्रो अर्ली चाइल्डहुड एजुकेसनको लागि हामीले एउटा प्रतिपादन नै गरेको छ, 11 essential child centred practice भनेर हामीले 11वटा अनिवार्य क्रियाहरू हुन्छन् जुन चाहिँ शिक्षकले दिनका दिन गर्नुपर्छ भन्ने, त्यही नै गर्छन् हामीले जुन।
हजुर हजुर। त्यो प्रारम्भिक तहको बालबालिकालाई, प्रारम्भिक शिक्षा हासिल गर्ने बालबालिकालाई।
हजुर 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 हजुर, के के गर्नुपर्छ, किनभने उनीहरूको सोसियो इमोसनल डेभलपमेन्ट, उनीहरूको ग्रोस मोटर, फाइन मोटर, उनीहरूले साथीसँग मिलेर खेल्ने अवस्था, उनीहरूले एन्गेज गर्ने आइडियाजहरू सबै र उनीहरूले सुन्ने क्षमता, उनीहरूले क्वेसन गर्ने क्षमता सबै जुन चाहिँ सफ्ट स्किलहरू भन्छ नि, जुन चाहिँ यो आइक्यू मात्रै होइन, आइक्यू त साँच्चीकै 5% मात्रै हो अरे एउटा मान्छेको सक्सेस हुनलाई जिन्दगीमा होइन।
हजुर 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 हजुर
तर हामीले चाहिँ यही आइक्यूलाई नै भनेर नै हामी जहिले पनि त्यति मात्रै भनेर हुन्छ। अहिले पनि हाम्रो गभर्मेन्टको त्यही छ, जाँच, ल जाँचको यो हो, यो क्वेसन हो, यति हो। ट्युसन दिने मान्छेले पनि त्यही गर्छन्, क्वेसन बनाउने मान्छेले पनि क्वेसन, र त्योभन्दा बाहेक त केही नै देखेको छैन होइन।
हजुर हजुर
र यो माथिबाट पनि हुँदैन कि कतिले अब एसई गरेपछि अनि 11 र 12मा ल राम्रो गरौँ न त, उनीहरूलाई स्पेसल ट्युसन दिउँ न त भन्ने कुराहरू यो त्यति बेला हुँदैन रहेछ।
हजुर
किनभने यो चाहिँ नि सानैमा प्रारम्भिक बाल कक्षामा नै यो सिपहरू सिक्नु पर्ने रहेछ। त्यो सिपहरू चाहिँ नि एउटा फाउन्डेसन जस्तो गरेर बसेर अनि त्यसमै बिल्ड गर्दै जाँदाखेरि चाहिँ त्यो बच्चाहरू सक्सेसफुल हुँदो रहेछन् होइन।
हजुर हजुर।
तर हामीले पछि पछि प्रौढ शिक्षा, ल कलेजको लागि ब्रिज कोर्स,
माथिल्लो तहको उच्च शिक्षामा गएर चाहिँ त्यति धेरै सुधार नहुने भयो।
हजुर त्यति धेरै त्यो चेन्ज नहुने रहेछ।
हजुर हजुर।
र त्यो बुझेर यो साइन्सले, हजुर
त्यही भएर जग बलियो बसाल्ने हिसाबले, हजुर, जग बलियो बसाल्ने हिसाबले हामी प्रारम्भिक शिक्षामै जोड दिइराखेका छौँ, होइन म्याम?
हजुर हजुर हजुर, अनि हामीले जहिले पनि जग जग भनेर कुरा गर्छौँ होइन, तर त्यो बुझेर कुरा गरेको जस्तो मलाई लाग्दैन होइन।
हजुर हजुर हजुर
अहिले चाहिँ नि साइन्सले र एकदम सिरियस रिसर्चर्स संसारभरि नै एकदम सिरियसली अर्ली चाइल्डहुडमा काम गर्ने मान्छेहरूले चाहिँ नि योभन्दा अरू त कुरै गर्दैनन् कि।
हजुर हजुर हजुर
अनि सो त्यो पनि हाम्रो माहौल, हाम्रो देशमा त्यो माहौल कसरी ल्याउने भन्ने कुरा अब सेन्टरमा भएर पुगेन, प्रोभिन्सियल लेभलमा पनि जानु पर्यो भन्ने कुरा हो हाम्रो।
हजुर हजुर हजुर। अब यो कार्यक्रमलाई लिएर चाहिँ हजुर त रातो बङ्गला फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ, हजुरले एउटा गार्जेनसिप गर्नुहुन्छ होला, तर यो सबै कार्यक्रमहरू चाहिँ फिल्डमा हामी माघ 23 र 24 गते हेटौँडामा गर्दैछौँ।
हजुर हजुर हजुर
हजुरले अगाडि दैलेखको कुरा नै गर्नुभयो, सँगसँगै कागेश्वरी र तारकेश्वर नगरपालिकाका कुराहरू पनि गर्नुभयो।
हजुर।
यो सबै प्रोग्रामलाई चाहिँ कसले चाहिँ लिड गरिराख्नु भएको छ अहिले रातो बङ्गलाको तर्फबाट?
रातो बङ्गलाको तर्फबाट हाम्रो यहाँको कार्यकारी निर्देशक एलिना मिस हुनुहुन्छ र उहाँको टिम, र हामी पनि त्यो कमिटीमा छौँ, तर उहाँको लिडरसिपमा यो प्रोग्राम भइरहेको छ एलिना मिसको।
हजुर हजुर। दुई दिन 23 र 24 गते चाहिँ हामी सरसर्ती मुख्य कुराहरू गतिविधि चाहिँ के गर्छौँ हेटौँडामा?
अब 23 गते चाहिँ नि हामीले एउटा हाम्रो इनोगुरेसन हुन्छ, त्यो चाहिँ नि 2 बजे सुरु हुन्छ, 2 बजेदेखि सायद 5, 5:15 बजीतिर सिद्धिन्छ।
हजुर हजुर
अनि त्यसमा चाहिँ नि हामीले के गर्यौँ भने एउटा युनिक कुरा चाहिँ के छ भने एउटा किनोट हुन्छ होइन, किनोट चाहिँ मैले दिइरहेको छु।
हजुर हजुर म्याम।
अनि त्यसपछि हाम्रो एउटा प्यानल डिस्कसन हुन्छ, प्यानलमा चाहिँ यही अर्ली चाइल्डहुड किन इम्पोर्टेन्ट छ भन्ने खालको एउटा 1 घन्टाभन्दा अलिक बढीको त्यो प्यानल डिस्कसन हुन्छ।
हजुर
अनि बिच बिचमा चाहिँ हामीले यो 11 इसेन्सियल्स जुन अघि मैले भने, र अर्को एउटा ऱ्यापिड न्युरो डेभलपमेन्ट एसेसमेन्ट भन्छ, यो एकदम आधा घन्टाभित्रमा बालबालिकाहरूको स्नायुको विकास र के त्रुटि छ, के ठिक छ कि छैन भन्ने खालको त्यो एउटा एसेसमेन्ट रातो बङ्गलाले यो बङ्गलादेशबाट ट्रेनिङ पाएर यो गरिरहेछ होइन।
हजुर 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 हजुर
र यो गर्नको कारण चाहिँ के छ भने कहिलेकाहीँ बच्चाहरू अलि न्युरो डाइभर्सिटी भन्छ नि, थरी थरीको बच्चाहरू हुन्छन् होइन।
हजुर हजुर हजुर
अनि कहिलेकाहीँ अब उनीहरूले अब सानो सानो कुरा जस्तो भनौँ न आँखालाई प्रब्लम छ, कानलाई प्रब्लम छ भने त डक्टरले हेरिदिइहाल्नुहुन्छ। धेरै जस्तो प्रब्लम चाहिँ नि बिहेभियर प्रब्लम हुन्छ कि, अनि त्यो बिहेभियर प्रब्लम कसरी बच्चालाई यसलाई ह्यान्डल गर्ने भनेर अभिभावक र टिचर मिलेर त्यो बच्चालाई सपोर्ट दिन सकिन्छ र कहिलेकाहीँ चाहिँ नि स्पेसलिस्टहरू पनि चाहिन्छ भनेर त्यो छुट्याइदिन्छ कि यो टेस्टले।
हजुर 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 हजुर
र सो बच्चालाई कसैलाई पनि डिसेबिलिटी हुनु नपरोस्, यदि उनीहरूलाई केही इम्पेयरमेन्ट छ भने पनि त्यो इम्पेयरमेन्ट इम्प्रुभ भएर नर्मल्सीमा आओस् भनेर कुनै बच्चा पनि पछाडि पर्न नपरोस्।
हजुर
अफकोर्स स्टेटिस्टिकली नेचुरली पनि कुनै कुनै बच्चाको त धेरै एक्सट्रिम पनि प्रब्लम्सहरू हुन्छ होइन, तर स्कुलमै आइरहेको बच्चाहरूको पनि केही न केही प्रब्लमको कारणले उनीहरू राम्रो गर्न सकिरहेको हुँदैनन् कि, अनि त्यो यसले एसेस गर्छ।
हजुर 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 हजुर। अब हजुर हजुर। अब खास गरी हाम्रो सरोकारको कुरा चाहिँ प्रारम्भिक अवस्थाका बालबालिका जो विद्यालय पुग्छन् उनीहरूको मनोसामाजिक हिसाबले, शारीरिक अवस्थाका हिसाबले, उनीहरूको पारिवारिक पृष्ठभूमिका हिसाबले पनि राम्रो व्यवहार चाहिँ उसले पाउनु पर्यो भन्ने मूल मुद्दा होला होइन म्याडम?
हजुर
हजुरले जे भन्दै हुनुहुन्छ त्यसमा चाहिँ अहिले हामी हजुरहरूले देखिराख्नु भएको ग्याप चाहिँ बच्चा बच्चीको अवस्थाका आधारमा अभिभावक परिवारले र शिक्षकहरूले ध्यान दिन नसकेको कुरा चाहिँ के पाउनु भएको छ?
हजुर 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 हजुर। अब सबभन्दा पहिला त के छ भने अभिभावकहरूलाई पनि अब नेचुरली आएर नेचुरली एकदम बच्चासँग खेल्ने, रमाइलो गर्ने, माया गर्ने खालको अभिभावक नेचुरली हुन्छन्। तिनीहरूको त्यो इकोनोमी लेभल कि केही नहेरिकन पनि कोही कोही अभिभावक यसै रमाइला र बच्चालाई हेर्ने खालका हुन्छन् भने कोही कोही अभिभावक इभन त्यो इकोनोमिकली एकदम राम्रो छ भने पनि बच्चालाई कसरी हेर्ने भनेर थाहा हुँदैन होइन।
हजुर हजुर हजुर
त्यो एउटा कुरा अभिभावकहरूले पनि बुझ्नुपर्छ भने स्कुलको लेभलमा चाहिँ स्कुलमा केही कुराको नभएको अवस्थामा जस्तो केही पनि मटेरियल छैन, केही छैन, टिचरले कसरी यो सानो सानो बालबालिकालाई सिकाओस् त, जसले चाहिँ नि खेलेर नै मालतालसँग एन्गेज गरेर पजल खेलेर यो कुरा यहाँ राखेर त्यो कुरा त्यहाँ झिकेर त्यस्तै गरेर उसले सिक्नुपर्ने हो कि।
हजुर हजुर।
तर हाम्रो चाहिँ नि क्लासरुमहरू चाहिँ नि बिना केही मटेरियल र बस्ने ठाउँ पनि राम्रोसँग व्यवस्थित छैन र ल पढाउ ल गर भनेपछि त त्यो बच्चाको त वेस्ट भयो।
एकदम एकदम परम्परागत शैली ट्रेडिसनली हामी चलिरहेछौँ अहिले पनि।
हजुर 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 हजुर।
हजुर
चेन्ज नगरिकन हुँदै हुँदैन। र अहिले हाम्रो डिसेन्ट्रलाइजेसन भएको एउटा हाम्रो लागि एउटा भनौँ न ब्लेसिङ पनि के हो भने कि मेयर्सहरूले र लोकल लेभलको पोलिटिसियन्सहरूले यो कुरा बुझेर उनीहरूले गर्छु भनेर एकदम जमर्को गरेर यो कुरामा पहिला कन्भिन्स हुनु पर्यो कि अर्ली चाइल्डहुड र ऊ एकदम इम्पोर्टेन्ट छ भनेर होइन।
हजुर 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 हजुर
त्यति भएपछि मैले यदि म पोलिटिसियन हुनलाई त मैले त घुस खाएर आफू धनी हुनलाई भए त होइन नि, म पोलिटिसियन हुनलाई त मैले के चेन्ज गर्छु भनेर आएको हो नि त होइन।
हजुर हजुर। चेन्ज गर्नको लागि। हजुर हो हजुर
र सबै पोलिटिसियन्सले चेन्ज गर्ने सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अर्ली चाइल्डहुडको उनीहरूको रेखदेख र उनीहरूलाई फ्युचरलाई राम्रो बनाउने कुरा हो।
हजुर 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 म्याडम, अब यो हजुरले अघि पनि कुरा गर्नुभयो, खास गरी स्थानीय तहमा अहिले विद्यालय तहको शिक्षा छ, स्थानीय सरकारसँगको जिम्मेवारी छ, सँगसँगै हजुरहरूले कागेश्वर र तारकेश्वर नगरपालिकामा पनि काम गरेको कुरा पनि बताउनु भयो। त्यहाँ तपाईँहरूले सुरुवात गर्नुहुँदाको अवस्था कस्तो थियो र हजुरले असाध्यै आशावादी भएर चाहिँ जो जनप्रतिनिधिहरू हुनुहुन्छ, पालिकाको प्रमुख उपप्रमुख, उहाँहरूले ध्यान दिँदा र पालिकाको शिक्षा शाखा महाशाखाहरूले ध्यान दिँदाखेरि धेरै सुधार हुन सक्छ भन्नुभयो।
हजुर,
कागेश्वरी र तारकेश्वरको सन्दर्भमा चाहिँ सुरुवातमा तपाईँहरू जाँदै गर्नुहुँदा कस्तो थियो र त्यसमा कुन कुन पक्षको इफोर्टका कारण चाहिँ अहिले तपाईँहरू सन्तोषजनक र अन्त पनि हामी काम गर्नुपर्छ भन्ने गरी आशाको अवस्थामा हुनुहुन्छ?
हस् हस्। अब कागेश्वरी, तारकेश्वर जुनै पनि ठाउँमा हामी पहिला जाँदाखेरि हामीले एउटा प्री एसेसमेन्ट भन्छौँ, गएर गएर हेर्छौँ होइन। अनि हेर्दाखेरि हामीले के देख्छौँ भने बच्चाको बस्ने ठाउँ पनि ठिक छैन, टिचर पनि छैन।
हजुर
एउटा टिचर अब इसी टिचर भन्छ, त्यो टिचरले 5 क्लासमा गएर म्याथ पढाएको छ, 3 क्लासमा गएर के पढाएको छ, बच्चा यसै पनि बसिरहेको छ, माथिको टिचर एकछिन आएर तल बसिदिन्छ, त्यो व्यवस्थित नै छैन त्यो हिसाबमा पनि होइन।
हजुर हजुर हजुर
अनि अभिभावकहरूसँग पनि राम्रो सम्पर्क छैन, अभिभावक स्कुलभित्र आओस्, हेरोस्, बच्चासँग केही टिचरसँग केही सोधोस् भन्ने कुराहरू पनि त्यति धेरै पोजिटिभली हुँदैन र बस्ने ठाउँहरू नै एकदम हुँदैन र प्रिन्सिपल्सहरूले इसिडी इम्पोर्टेन्ट छ भनेर भन्ठानेकै छैन होइन।
हजुर हजुर
उहाँहरूले कहिले कहिले पनि त्यो इसिडीमा गएर त्यो इसिडीको टिचरको के छ हालखबर के छ भन्ने युजली त्यो एक्सेप्ट एकदम एक दुईवटा बाहेक, एक्सेप्सन बाहेक धेरै जस्तो नर्मली चाहिँ यो सानो बच्चालाई हेप्ने हो, सानो बच्चाले खास केही चाहिँदैन, टिचर पनि फुच्चे हो।
हजुर
अब अहिलेसम्म त टिचरको स्यालेरी पनि राम्रो थिएन,
हजुर।
त्यो एकदम हेपाइको ठाउँमा बस्ने।
त्यहाँ ध्यानै पुगेको छैन एक हिसाबले भन्दा, हामीले सरसर्ती भर्दा सरकारवालाको ध्यानै पुगेन त्यहाँ लगानी गर्नुपर्ने कुरामा चाहिँ।
हजुर, एकदमै एकदमै ध्यान पुगेन र ध्यान नपुगेको मात्रै होइन, अलिकति हेपाइ पनि पाउँछ उनीहरूले, ध्यान नपुगेको भन्दा पनि होइन।
हजुर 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 हजुर
र त्यति भएपछि अनि हामीले चाहिँ नि अब के गर्ने भन्दाखेरि फर्स्ट अब अनि हाम्रो जहिले पनि यो रिलेसनसिप चाहिँ नि एउटा एमओयु गर्दाखेरि दुईतिरबाट केही न केही गर्ने खालको हुन्छ कि, रातो बङ्गलाले मात्रै गर्ने होइन कि उता।
हजुर। त्यो चाहिँ पार्टिसिपेटरी अप्रोचमा जाने भयो तपाईँहरूको कार्यक्रम।
अनि हजुर हजुर पार्टिसिपेट।
हजुर
अब तैपनि कहिलेकाहीँ के हुन्छ भने मेयर साहब एकदम एक्साइटेड, उहाँले पार्टिसिपेट गर्नु उहाँहरू एकदम ल मैले चाहिँ के गर्छु भनेर उहाँको त जिउको रौँ पनि ठाडो भएर यो त यही नै गर्नुपर्छ भन्ने खालको भन्ठान्नुहुन्छ होइन।
हजुर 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 हजुर
त्यही नै कुरा उहाँले प्रिन्सिपल्सहरूलाई कम्युनिकेट गर्न सक्नुहुन्छ कि हुँदैन, कतिको उहाँहरू अब हातमा लिएको त के भन्नु, प्रिन्सिपलले पनि त आफ्नो दायित्व के हो भनेर बुझेपछि त उनीहरूले पनि गर्नु त पर्ने हो नि होइन, मेयरले भने पनि नभने पनि।
हजुर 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 हजुर
अनि प्रिन्सिपल्सहरू अग्री हुनु पर्यो र त्यसपछि चाहिँ इसिडी टिचर्सहरू पनि आफै पनि यसमा ल म सिक्छु र म गर्छु भन्ने हुनु पर्यो होइन।
हजुर हजुर हजुर। यहाँ चाहिँ म्याडम अब जुन सम्मेलन हुँदैछ माघ 23 र 24 गते, त्यो सम्मेलनमा चाहिँ हजुरले भन्नु भएको जस्तो पालिकाका प्रमुख उपप्रमुखहरूको सहभागितालाई चाहिँ तपाईँहरूले कतिको सुनिश्चित गर्नुभएको छ?
हजुर हजुर,
उहाँहरूको सहभागिता हुने अवस्था चाहिँ के छ?
हामीले एकदमै गर्न खोजेको छौँ, तर अब हेर्नुहोस् न अहिले चुनावको माहौलमा हामीले त झन्डै यो कन्फरेन्सलाई नै क्यान्सल गरिदिनु लागिसकेका छौँ है।
हजुर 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 हजुर
सो हाम्रो हातमा त के पनि छैन, तर हामीले चाहिँ नि एउटा सेपरेट सेसन नै राखेका थियौँ पालिकाहरूको मेयरहरू, उपमेयरहरू, के अरे यो शिक्षा हेर्ने,
हजुर। गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष शिक्षा शाखा हेर्नु।
हजुर हजुर हजुर, शिक्षा शाखा हेर्ने गरेर डिस्कसन गरेर के हो भन्ने खालको गर्ने प्लान थियो।
हजुर हजुर
तर उहाँहरू अब जतिजना आउनुभए पनि हामी त्यो प्रोग्राम त गरिहाल्छौँ, तर हामीले चाहिँ त्यो असर गर्न नसक्ने, त्यो चाहिँ हाम्रो बसको कुरा भएन अनफर्चुनेटली अहिलेको लागि।
हजुर हजुर हजुर। तैपनि केही न केही सहभागी हुनुहुनेछ।
हजुर हजुर हजुर, र हुन्छु भन्नुभएको छ र हुन्छ पनि। र तपाईँको अघिको क्वेसनमा यो उसमा के छ भने हाम्रो यो ट्रेनिङ प्याकेज चाहिँ नि एकदम चाइल्ड फ्रेन्डली र टिचर फ्रेन्डली छ कि।
हजुर हजुर
अनि त्यो शिक्षकहरूलाई आफैलाई त्यो सबै कुरा जे जे त्यहाँ सिकाएको छ गर्न मन लाग्ने हुन्छ।
हजुर
अनि उनीहरूले त्यो गरेपछि बच्चाको रिस्पोन्स देखेर उनीहरू एकदम दङ्ग पर्छन्, ओहो मेरो बच्चाले त यो भन्दा।
हजुर
So it's a win win situation के।
हजुर हजुर
अनि हामीले त्यसमा मटेरियलहरू पनि दिएको हुन्छ, खेल्ने मटेरियल, उ गर्ने मटेरियल, सबै कुरा होइन।
हजुर
हामीले त अझ हरेक क्लासमा चाहिँ वुडन ब्लक्स भन्छ नि, काठको ब्लक्सहरू थरी थरीको सेप भएको, त्यो नै कति 45-50 थाउजन्ड त त्यसलाई नै पर्छ हरेक क्लासमा, त्यो हामीले राख्नै पर्छ भन्छ।
हजुर हजुर हजुर
त्यसबाट यति धेरै सिकाइ हुन्छ जुन चाहिँ नि हामीले यहाँ बुझ्नै सक्दैनौँ कि होइन, किनभने हामीले त लेखेर जाँच दिने मात्रै हो नि त बच्चालाई त, त्यसरी मात्रै उसको सिकाइ मापन गर्ने हो होइन।
हजुर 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 हजुर
यसबाट उसले कसरी साथीसँग मिल्न सिक्छ, उसले के के सिक्छ, उसले म्याथमेटिकल कन्सेप्ट कसरी सिक्छ, उसले स्पेसल रिलेसनसिप कसरी सिक्छ, उसले ल्याङ्ग्वेज कसरी सिक्छ, उसले बोकेर लग्ने उसको फिजिकल स्ट्रेन्थ कसरी बिल्ड गर्छ, सबै कुरा यसबाट आउँछ होइन। तर सो यस्तो यस्तो मटेरियलले गर्दाखेरि पनि यो so it's not just about टिचरले सिकाएर गर्ने होइन कि यो सँगसँगै क्लासरुमको इन्भाइरोमेन्ट र मटेरियल पनि डेभलप भएको भएर यो एकदम सक्सेस हुनलाई एकदम के सक्सेसफुल नै हुन्छ जस्तो गरेर हामीले भन्नुपर्छ।
हजुर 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 हजुर
अब टिचरले गर्दै गरेन, बच्चालाई जे गरे पनि सिक्न थाल्यो भने त अर्कै कुरा भयो होइन।
हजुर हजुर हजुर
तर यति सामग्री भएपछि र टिचरको ट्रेनिङ भएपछि चाहिँ यो फेल चाहिँ हुँदैन हतपत।
हजुर। अब अर्को कुरा चाहिँ म्याडम, तपाईँहरू जस्तो रातो बङ्गला एउटा चाहिँ रिनाउन, अब इन्टरनेसनली पनि तपाईँहरूको जहाँ लिङ्क छ एउटा खालको चाहिँ रिकग्निसन हजुरहरूसँगको सम्बन्धको हिसाबले नेपालको एउटा रातो बङ्गला भनेको रातो बङ्गला एउटा ब्रान्ड हो स्कुल भन्ने खालको तपाईँहरूले जसरी सञ्चालन गर्नुभएको छ, त्यो स्तरमा रहेर हेर्नुहुँदा तपाईँहरू सबै सम्भव देख्नुहुन्छ।
हजुर,
तर जति हामी हाम्रो लेभलको ग्राउन्ड लेभलको सोसाइटीलाई हेर्दाखेरि चाहिँ त्यहाँको वस्तुस्थिति अघि धेरै कुरा तपाईँले नै भन्नुभएको छ, शिक्षकको मेहनत, स्रोत सामग्री, जनप्रतिनिधिहरूको बुझाइ, यो सबैलाई हेर्दाखेरि चाहिँ हामी कति फिजिबल छौँ। जसरी रातो बङ्गलाले सबै फिजिबल छ भनिरहँदा चाहिँ ग्राउन्डमा आइपुग्दा चाहिँ यो कुरालाई कार्यान्वयन गर्नलाई चाहिँ कति मनोबल वृद्धि हुन सक्ने सम्भावना देख्नुहुन्छ?
अब एउटा त मैले अब यो कुरा त अहिले नै मैले हुँदैन भनेर फुल स्टप राख्न पनि सक्छु, किनभने बजेटकै कारणले होइन।
हजुर
हाम्रो अस्ति त्यो एकदम शिक्षक आन्दोलन भयो, अनि शिक्षक आन्दोलनपछि 2 वर्षको इसिडी गर्ने भनेर एकदम माग भयो होइन।
हजुर हजुर म्याम।
मैले ठ्याक्क त्यही बेलामा त्यो बेलाको शिक्षा मन्त्री रघुजी पन्तलाई पनि भेटेको थिएँ होइन।
हजुर
अनि मैले भने यो त तपाईँलाई त एकदम ठुलो प्रेजेन्टको रूपमा आयो, यो त उपहारै हो तपाईँलाई, तपाईँले हुन्छ भनिदिनुहोस्, किनभने फ्युचर नै यही हो बच्चालाई भन्ने अब आफ्नो तरिकाले कन्भिन्स गर्न खोजेँ मैले होइन।
हजुर
तर उहाँले त मेरो कुरा सुन्ने होइन, उहाँले त आफ्नो बजेट हेर्ने होइन।
हजुर हजुर
अनि बजेट हेरेर उहाँले हुँदैन भन्नुभयो होइन, 1 वर्षको भन्नुभयो।
हजुर
तर बजेट केमा हेर्छ भन्दाखेरि खालि टिचरको स्यालेरीमा हेर्छ।
हजुर
टिचरको स्यालेरीको बजेटले त पुगेन नि त, खोइ त बच्चालाई त्यो क्लासरुम खोइ, खोइ उसको मटेरियल खोइ, खोइ यति धेरै रिसोर्सेसहरू चाहिन्छ, यति धेरै भनेर एकदम अत्यास लाग्ने पनि नगरौँ, केही रकम चाहिन्छ होइन।
हजुर हजुर
जुन चाहिँ नि जस्तो हामीले दिने कुरा चाहिँ नि यो 1 वर्षमा सिद्धिँदैन, यो त 10 वर्षसम्म पनि हाम्रो आफ्नै स्कुलमा त्यो ब्लक्सहरू युज गरेको 1992, अब अहिले 34 वर्ष भइसक्यो, चलिरहेको छ, त्यो केही हुँदैन, बिग्रिँदैन।
हजुर। एकपटक सुरुवाती लगानी भयो त्यो।
हजुर हजुर, सुरुवाती लगानी गरेपछि कति विद्यार्थीहरूले त्यसको बेनिफिट पाउँछन् होइन।
हजुर
सो त्यस्तो खालको लगानी गर्नलाई हामी हिचकिचाउनु हुँदैन।
हजुर
र यो बच्चाहरूले अब अस्ति भर्खर एउटा दैलेखको मैले दुईजना हाम्रो के अरे पूर्व विद्यार्थीहरूलाई भेटेको होइन।
हजुर म्याम।
अनि उहाँहरूले के भन्छ, तपाईँहरू आएपछि त हाम्रो त जिन्दगी नै अर्को भयो, हामीले किताब कहाँ देख्नु, हामीले त कहिले पनि कथाको किताब देखेको छैन, मैले त कति किताबहरू पढेँ भनेर उहाँहरूले के के गर्यो भनेर उहाँहरूले भन्नुहुन्छ कि हाम्रो एक्चुली हाम्रो यो कम्युनिटीमा हाम्रो देशमा सक्सेसफुल हुन एकदम सजिलो छ कि, अनलेस अब पोलिटिक्स नै लाग्यो म गर्दै गर्दिनँ भन्ने खालको अवस्था भएन भने, किनभने एकदम न्यूनको अवस्था छ कि, न्यूनको अवस्था छ।
हजुर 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 म्याम। हजुर म्याम। हजुर, असाध्यै कमजोर अवस्था छ हाम्रो भन्ने बुझ्नु पर्यो।
हजुर हजुर, त्यो अवस्थामा जे लाए पनि त्यो माथि मात्रै जाने हो कि, माथि मात्रै जाने हो।
हुन्छ। हजुर म्याम। हजुर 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 हजुर।
सो I think that हजुर
हुन्छ म्याम, हामी अलिक कुराकानीको अन्त्यतिर पनि छौँ। अन्त्यमा म्याडमको हजुरको रातो बङ्गलाको फाउन्डेसनको अध्यक्षको रूपमा जुन कार्यक्रम बागमती प्रदेशको राजधानी हेटौँडामा तपाईँहरूले माघ 23 र 24 गते आयोजना गर्दै हुनुहुन्छ, त्यसका सरोकारवालालाई हजुरको अपिल चाहिँ के रहनुहुन्छ?
हजुर हजुर,
सहभागी हुँदै गर्नु हुँदाखेरि संक्षेपमा हजुरको अपिल चाहिँ केही बताइदिनुहोस् न।
हस्, मेरो अपिल अब अहिले तपाईँले भनेपछि मलाई पनि एकदम राम्रो लाग्यो। आउनुहोस्, एकदम सक्रिय भएर भाग लिनुहोस्, तर त्योभन्दा पनि एउटा यो गर्छु भन्ने जमर्को लिएर नै जानुहोस्, किनभने हाम्रो यो प्रोग्राम सक्सेस हुने चाहिँ नि हामीले कन्फरेन्स गऱ्यौँ, यतिजना मान्छे आयो, टिक गऱ्यो, हाम्रो पैसा खर्च गऱ्यो होइन।
हजुर
यो कन्फरेन्स गरेपछि के के चेन्ज भयो, कतिवटा स्कुल चेन्ज भयो, कतिवटा पोलिटिसियन्सहरूले यो त ठिक रहेछ भनेर उहाँहरूले पनि आफ्नो ठाउँमा डिस्कसन गर्न थाल्नुभयो र यहाँबाट सुरुवात हुन्छ भन्ने खालको चाहिँ मलाई त्यो एकदम आश छ होइन।
हजुर
किनभने कति जता हेरे पनि एकदम निराशाको स्थितिभन्दा अरू केही देखिँदैन।
हजुर हजुर म्याडम। हजुर
तर यसले चाहिँ नि यो त आशावादी भन्दा अरू केही छैन यो चाहिँ कि त्यसरी नै लिनु।
हजुर हजुर हजुर, असाध्यै असाध्यै पोजिटिभली हजुर चाहिँ यो तयारीमा हुनुहुन्छ।
हजुर,
तपाईँलाई अहिले हामीले टेलिफोनमा कुराकानी गऱ्यौँ म्याडम। पर्सि 23 गतिको कार्यक्रममा हजुरलाई भौतिक रूपमा पनि भेटेर संक्षेपमा छलफल हुने नै छ। तपाईँका महत्त्वपूर्ण विचारका लागि धन्यवाद भन्दै हजुरलाई हेटौँडामा 23 गते स्वागत गर्ने पनि प्रतिबद्धता व्यक्त गर्दै धेरै धेरै धन्यवाद म्याडम।
हस् हस्, thank you. अनि हाम्रो अहिलेको पार्टनर चाहिँ नि हेटौँडामा नवोदय स्कुल हो, उहाँहरूसँग हामी मिलेर त्यही उहाँकै प्रेमिसमा यो कन्फरेन्स गर्दैछौँ।
हजुर, नवोदय, हजुर हजुर हजुर, हुन्छ म्याडम, महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद म्याडम।
हस् हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, राम्रो राम्रो प्रश्न सोधिदिनु भयो।
हुन्छ म्याडम, धन्यवाद, नमस्कार म्याडम।
हस् हस्।
हस्। आदरणीय श्रोता, आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? आज हामीले कुराकानी गर्यौं माघ 23 र 24 गते हेटौँडामा आयोजना हुने प्रदेश स्तरीय प्रारम्भिक बाल शिक्षा सम्बन्धी सम्मेलनका विषयमा कुराकानी गर्यौं। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया हाम्रा लागि आगामी दिनमा पनि सुधारिएर जाने अवसर रहनेछ। तपाईँका सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। सल्लाह सुझाव र प्रतिक्रियाका लागि तपाईँले हाम्रो टेलिफोन नम्बर 057526379मा टेलिफोन मार्फत अथवा तपाईँले इमेल मार्फत radionikaas@gmail.com पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया प्राप्त हुने अपेक्षासहित कार्यक्रम शिक्षाको कुराको आजको अङ्कबाट म प्रस्तुता सुरेश श्रेष्ठ पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार। सुन्दै गर्नुहोस् सामुदायिक रेडियो, रेडियो विकास 93.4 मेगाहर्ज।